चलचित्रको प्रचार प्रसारको लागि मोफसल यात्राको क्रममा विराटनगर पुगेका चलचित्र राजारानीको निर्माण टिमसँग भर्खरै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा विजयी भएका नेता लालबाबु पण्डितले नायिका केकी अधिकारी र नायक नाजिर हुसेनसँग वेफी लिएका छन्। चलचित्र राजारानीको निर्माण टिमले विराटनगरमा आयोजना गरेको भव्य कार्यक्रममा लालबाबु पण्डित प्रमुख अतिथि थिए भने नायिका केकी र नायक नाजिर आकर्षकको केन्द्रबिन्दु बनेका थिए। मंगलबार राजारानीले विराटनगर 12 स्थित स्थानीय बखरी बगैँचामा आयोजना गरेको उक्त पब्लिसिटी कार्यक्रममा मुख्य अतिथि बनेका लालबाबुले आफू मन्त्री बने चलचित्रको लगानी उठाइदिने वचन दिएका छन् भने चलचित्रकी नायिका केकीले नेता पण्डित आफ्नो फेभरेट लिडर भएको बताउँदै उनले 1000को नोटमा लाल बाबुको अटोग्राफ समेत लिएकी छिन्। निर्देशक याम थापा निर्देशित चलचित्र राजारानी मैथिली भाषामा पनि तराई भेगमा पौष 21 गतेदेखि प्रदर्शनमा आउँदैछ। रमेश एमके पौडेल निर्मित उक्त चलचित्रको अहिले प्रचार प्रसारलाई तीव्र बनाइरहेको छ भने चलचित्रमा केकी अधिकारी, नाजिर हुसेन, कामेश्वर चौरसिया, दीपक छेत्री लगायत कलाकारहरूको अभिनय रहेको छ। विराटनगरदेखि सुरु भएको चलचित्र राजारानीको मोफसल टुरको निर्माण टोली बुधबार जनकपुरमा जाँदैछन्। राजारानी टिमले भोर कम्पनीसँग मिलेर तराई र पूर्वी मधेसका जिल्लामा दाइजो र बालविवाह विरुद्ध जागरण अभियान पनि चलाएको छ। यतिबेला चितवनको सौराहामा चलचित्र लभ डायरिजको छायाङ्कन धमाधम भइरहेको छ। झण्डै 2 वर्षदेखिको तयारीमा चलचित्र निर्देशनमा जुटेका निर्देशक सौरभ चौधरीको निर्देशनमा निर्माण भइरहेको उक्त चलचित्रको छायाङ्कन चितवनको सौराहामा 60 देखि 70% सम्म हुने निर्माण स्रोतले बताएको छ। चलचित्रमा सुशील श्रेष्ठ, रुबिना थापा, विश्वजित रिमाल, विष्णु सापकोटा, अर्जुन चङ्साई, विशाल पहाडी लगायतका कलाकारहरूको अभिनय रहेको छ। चितवनको विभिन्न रमणीय स्थानहरूमा चलचित्र लभ डायरिजको एक्सन कटमा व्यस्त रहेका निर्देशक चौधरीले बताएअनुसार उक्त चलचित्र युवा युवती बीचको माया, प्रेम र कमेडीलाई लभ डायरिजमा समावेश गरिनुका साथै मनोरञ्जनको साथसाथै सन्देशमूलक पनि रहेको उनले बताएका छन्। चलचित्र लभ डायरिजमा निर्देशक चौधरीले बताएअनुसार नायक सुशील श्रेष्ठलाई विदेशमा बसेर मोजमस्तीमा तल्लीन हुने केटाको भूमिकामा प्रस्तुत गरिन लागेको पनि बताएका छन्। चलचित्रका लागि दारी र कपाल निकै लामो बनाएका नायक श्रेष्ठले आफ्नो शरीरलाई सिक्स प्याक पनि बनाएका छन्। यसअघि होस्टेल रिटर्न, सायद 2 र कारखाना चलचित्रहरूमा अभिनय गरिसकेका नायक सुशीलको अपोजिटमा नवनायिका रुबिना थापा देखिँदैछिन्। चलचित्र लभ डायरिजमा साहिल र मिलन श्रेष्ठको सम्पादन, सञ्जय लामाको छायाङ्कन, अर्जुन पोखरेलको सङ्गीत र कविराज गौतराजको नृत्य रहेको छ। यी स्टेट इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भइरहेको उक्त चलचित्रमा विनोद सापकोटाको निर्माण र बीबी ढकालको सहनिर्माण रहेको छ। चलचित्र फिर्केको प्रचार प्रसारको लागि चलचित्रका मुख्य कलाकारहरूलाई फोटोसुट गराउने क्रममा कलाकार कलाकार बीच नै लफडा भएको ढिलो गरी समाचार प्राप्त भएको छ। समाचार स्रोतका अनुसार चलचित्रका मुख्य कलाकारहरूमध्ये नायिका रिचा शर्मा र नवनायिका क्रिस्टिना बीच लफडा भएको बताइएको छ। पौष 21 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्र फिर्केको पोस्टर फोटोसुटका क्रममा नायिका रिचालाई बस्ने ठाउँ नभएपछि अर्की नायिका क्रिस्टिना बसेको बेचमा बस्न नायिका रिचाले नायिका क्रिस्टिनालाई थोरै पर सर्नको लागि आग्रह गर्दा क्रिस्टिनाले पर नसरी नायिका रिचालाई केही अपशब्द बोल्दा लफडा सुरु भएको बताइएको छ। रिचालाई क्रिस्टिनाले अपशब्द बोलेपछि नायिका रिचाले पनि नयाँ कलाकार भएर स्टारडम देखाउन खोजेको भन्दै त्यस्तै शब्द बोलेको पनि बताइएको छ। दुवै नायिका बीच भनाभन भएपछि नायिका रिचा शर्मा फोटोसुटै नगरी हिँडेको र हाल चलचित्र फिर्केको पोस्टरमा समावेश भएको रिचाको तस्बिर फोटोसुटको नभएको बताइएको छ। अहिले दुवै नायिका चलचित्रको प्रमोसनमा नभएपछि यति बेला निर्माण युनिटलाई चलचित्रको प्रचार प्रसारको क्रममा समस्या आएको पनि बताइएको छ। स्रोतले बताए अनुसार नवनायिका क्रिस्टिना नर्वे पुगेको र रिचाले चलचित्रको प्रमोसनमा मतलब नगर्दा चलचित्रका प्रस्तुतकर्ता तथा कलाकार सुलेमान शङ्कर इकु एक्लै पूर्वको प्रमोसन सकेर काठमाडौँ फर्किएका छन्। निर्माण पक्षले केही समय अघि मात्र सार्वजनिक गरेको चलचित्र मिस्टर झोलेको ट्रेलरलाई युट्युबमा खुब रुचाइएको छ। सार्वजनिक गरेको उक्त चलचित्रको ट्रेलरले नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जितिरहेको समयमा सोही चलचित्रको छायाङ्कनको दौरानमा खिचिएका केही तस्बिरहरू बाहिर आएको छ। समाचार स्रोतबाट प्राप्त ती तस्बिरहरूमा चलचित्रका कलाकारहरू आफ्नो भूमिकामा देखिएका छन्। ती तस्बिरहरूमध्ये चलचित्रका निर्देशक रामबाबु गुरुङ एक्सन कटमा व्यस्त देखिएका छन् भने चलचित्रकी नायिका वर्षा राउत झ्यालबाट कसैलाई हेरेर मुस्कुराइरहेकी छिन्। त्यसैगरी चलचित्रका प्रमुख पात्र नायक दयाहाङ राई नायिका दिया पुनसँग रमाइरहेको तस्बिरमा देखिएको छ। 2070 सालमा निर्माण भई प्रदर्शनमा आएको निर्देशक दिपेन्द्र के खनाल निर्देशित चलचित्र झोलेको टाइटल ब्रान्डलाई प्रयोग गरी टेकन खड्का प्रोडक्सन र सिनेमा आर्ट्सले संयुक्त रूपमा निर्माण गरेको चलचित्र मिस्टर झोलेलाई यसअघि कबड्डी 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 पुरानो ढुङ्गा चलचित्रका निर्देशक रामबाबु गुरुङले निर्देशन गरेका छन् भने चलचित्रमा दयाहाङ राई, वर्षा राउत, दिया पुन, प्रवीण खतिवडा, बुद्धि तामाङ, पुष्कर गुरुङ, अरुणा कार्की, कमलमणि नेपाल, लक्ष्मी बर्देवा, सरोज अर्याल लगायत कलाकारहरूको अभिनय रहेको छ। रौनक विक्रम कडेल कार्यकारी निर्माता रहेको चलचित्र मिस्टर झोलेमा शैलेन्द्र डी कार्कीको छायाङ्कन रहेको छ, जुन चलचित्र पुस 28 गतेबाट प्रदर्शनमा आउँदैछ।